आइसिसी विश्वकप लिग–२ को जारी सिरिजमा नेपालले चौथो खेलमा ओमानको सामना गर्दैछ। यी दुई टिमबीचको प्रतिस्पर्धा मंगलबार बिहान ९:३० बजेदेखि कीर्तिपुरस्थित त्रिवि स्टेडियममा सुरु हुनेछ। नेपाल र ओमान बीचको यो खेलको टिकट मूल्य आधा घटाइएको छ। क्यानका अनुसार दर्शकले 200 रुपैयाँमै आनन्दले खेल हेर्न पाउनेछन्। यसअघि नेपालको म्याच हुँदा 400 रुपैयाँ टिकट मूल्य तोकिएको थियो, तर दर्शकको उपस्थिति निराशाजनक रहेपछि क्यानले टिकट मूल्य घटाएको हो। नेपालका लागि ओमानसँगको खेल निकै महत्त्वपूर्ण छ, किनकि नेपाल हाल विश्वकप लिग–२ तालिकामा 7औं नम्बरमा छ। शीर्ष 4मा स्थान बनाउन बाँकी हरेक म्याच निर्णायक रहेकाले क्यान र नेपाली टिमले मैदानमा दर्शकको साथ खोजिरहेको छ। टिकट मूल्य घटेकाले मंगलबार टियु स्टेडियम भरिनेमा क्यान केही आशावादी छ। तर काठमाडौँमा सुकुम्बासी बस्तीहरूमाथि सरकारको डोजर जारी रहेकाले अपेक्षा अनुसार टियु स्टेडियममा दर्शक नआउने आशंका भने कायमै छ, किनकि पछिल्लो समय त्रिवि स्टेडियम भन्दा धोबी खोलातिर डोजर हेर्ने दर्शकको संख्या बढी देखिने गरेको छ। खैर, ओमान विरुद्धको खेलमा पाएक पर्ने सबै क्रिकेट समर्थकहरू मैदानमा गएर टिम र खेलाडीको हौसला बढाउन कुनै कसर बाँकी नराख्नुहोला। जारी श्रृङ्खलामा नेपालले युए विरुद्ध जित निकाल्दा ओमानसँग हार बेहोरेको छ। ओमान विरुद्धको अघिल्लो भेटमा नेपालको प्रदर्शन चिन्ताजनक रह्यो। वर्षाले प्रभावित भएको त्यस म्याचमा नेपालले 102 रनको फराकिलो पराजय बेहोर्यो। नेपाली टिम मंगलबार त्यो हारको बदला लिँदै हिसाब किताब बराबर गर्न चाहन्छ। जारी विश्वकप लिग–२ सिरिजको चौथो म्याचमा नेपालले अन्तिम 11मा दुई खेलाडी परिवर्तन गर्न सक्छ। नेपालले मंगलबार ओमान विरुद्ध भीम सार्की, नन्दन यादव र ललित नारायण राजवंशी मध्ये दुई खेलाडीलाई बाहिर राखेर करण केसी र कुशल भुर्तेललाई मौका दिने सम्भावना रहेको हो। यदि यसो भएमा पावर प्लेको सदुपयोग गर्न अर्जुन कुमाल र कुशल भुर्तेलले ओपनिङ गर्न सक्छन् र विनोद भण्डारीले तेस्रो नम्बरमा ब्याटिङ गर्ने सम्भावना देखिन्छ। यसरी हेर्दा ओमान विरुद्ध अर्जुन कुमाल, कुशल भुर्तेल, विनोद भण्डारी, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन कुमार झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। तपाईको विचारमा ओमान विरुद्धको खेलमा प्लेइङ इलेभेनमा कसलाई मौका दिनुपर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।